तपाईँको जग्गामा कत्रो घर बन्छ त, कस्तो घर बन्छ र नगरपालिकाका रुलहरू के के छन्, यस्ता खालका प्रश्नहरूले हामी सबैलाई सताइरहेको हुन्छ। आज म तपाईँहरूलाई नगरपालिकाको मुख्य चारवटा नियमहरूको बारेमा भन्नेछु। यसबाट तपाईँहरूले आफ्नो जग्गामा कत्रो घर बनाउन सकिन्छ, कति अग्लो घर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ लगभग थाहा पाउनुहुनेछ। यसमध्येमा छ पहिलो नम्बरमा छ हाम्रो ग्राउन्ड कभरेजको कुरा हुन्छ। ग्राउन्ड कभरेज भनेको चाहिँ हाम्रो टोटल प्लट एरियामा चाहिँ हामीले कति एरियालाई चाहिँ कभर गरेर घर बनाउन सक्छौँ, कति चाहिँ छोड्नुपर्छ भन्ने कुरा चाहिँ हो ग्राउन्ड कभरेज भनेको। यसमा चाहिँ कस्तो हुन्छ भने जग्गा अनुसार चाहिँ जग्गाको क्षेत्रफल अनुसार चाहिँ फरक फरक छ यसको मापदण्ड चाहिँ। यसमा चाहिँ के छ भने हामीले 8 आनासम्मको जग्गा छ भने चाहिँ हजुरले 70% सम्म चाहिँ कभरेज गरेर घर बनाउन सक्नुहुन्छ। 30% चाहिँ हामीले छोड्नुपर्ने हुन्छ, सेटब्याक दायाँ बायाँ चाहिँ छोडेर ग्राउन्डको टोटल प्लटको 70% चाहिँ कभरेज गरेर बनाउन सक्नुहुन्छ। यस्तै गरी हाम्रो 8 आनाभन्दा बढी 1 रोपनीसम्मको जग्गा छ भने चाहिँ हामीले 60% मात्रै कभर गर्न पाउँछौँ। त्यसको टोटल प्लट एरियाको 60%मा चाहिँ हामीले बिल्डिङ बनाउन सक्छौँ, घर बनाउन सक्छौँ र 40% चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। त्यसै गरी 1 रोपनीभन्दा बढी जग्गा छ, प्लट एरिया चाहिँ अलिक ठुलै छ, 1 रोपनीभन्दा धेरै छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले 50% मात्रै कभर गर्न पाउँछौँ। 50%मा चाहिँ हामीले बिल्डिङ बनाउन पायौँ र 50% चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ हाम्रो फारको कुरा। फार भनेको चाहिँ फ्लोर एरिया रेसियो। यो भनेको चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया, हामीले चाहिँ जति तल्ला बनाउँछौँ त्यसको total plinth area divide by plot area, त्यो चाहिँ हाम्रो नगरपालिका अनुसार छुट्टै छुट्टै नै दिएको हुन्छ। हाम्रो सामान्यतया चाहिँ 2.5बाट स्टार्ट हुन्छ। यसमा पनि रेसिडेन्सियल बिल्डिङ र कमर्सियल बिल्डिङको लागि चाहिँ अलग अलग फरक फरक हुन्छ। हाम्रो फार चाहिँ नर्मल्ली 2.5देखि लिएर 4.5सम्मको चाहिँ फार रेसियो दिएको हुन्छ। यसलाई यो चाहिँ हाम्रो नगरपालिका अनुसार चाहिँ थोरै थोरै चाहिँ गडबड हुन सक्छ।